ल हेर्नुहोस् है, मैले धेरैचोटि भन्दै आएको छु, सेयरमा चाहिँ तपाईहरूले जस नानीहरूको र आफ्नो पनि सेयर भर्दै गर्नुभयो भनेदेखि त्यसले तपाईहरूलाई घाटा चाहिँ गर्दैन भनेर बारम्बार भन्ने गरेको छु नि। मैले यो मेरो सानो नानीको सेयर प्रत्येकचोटि भर्ने गरेको छ र अहिले चाहिँ तपाईँको नानीको हेऱ्यो भनेदेखि तपाईँहरू आफै पनि देख्नुहुन्छ है अहिले नानीको सेयरको। र नानीको मैले अलरेडी बेची पनि रहेको छु। जस्तो बेचिराखेको चाहिँ अलरेडी बेचिसकेको सेयर भनेको चाहिँ यहाँ अलरेडी यहाँ देखिन्छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यति चाहिँ नानीको सेयर अलरेडी मैले बेची पनि सक्दिएको छु र योदेखि बाहेकको त्यहाँ जति छ अहिले देखिराखेको छ। यसमा आज मात्रै पनि मैले 3वटा सेयर चाहिँ अहिले भर्खरै यहाँनिर तपाईँको यहाँ मैले बिक्रीमा राखिदिएको छ। जुन चाहिँ यो अर्डरमा दुईवटा बसिरहेछ भनेदेखि अलरेडी एउटा चाहिँ यहाँ कम्प्लिट भइ पनि सकेको छ, एउटा बिकी पनि सकेको छ। जसको मूल्य चाहिँ हामीले चाहिँ 100 रुपियाँमा खरिद गरेको सेयर चाहिँ अहिले एउटैको मूल्य चाहिँ 2033मा मैले बेचेँ भनेपछि 1000 लगानी भएकोको चाहिँ कम्तीमा पनि 20,000 भन्दा माथि भएको छ क्या। भनेपछि यो सेयर भनेको चाहिँ यसरी एउटै मात्रै सेयरले पनि धेरै बेनिफिट गर्छ। त्यस पछाडि अरू पनि मैले सेयर जस्तो यहाँनिर तपाईँको अहिले सागर डिस्टिलरी लिमिटेड भन्ने छ, यसको पनि सेयर चाहिँ मैले चाहिँ जुन अहिले भर्खरै बिक्री गरेको छ भने अब जस्तो स्वस्तिकको पनि मैले बिक्रीमा राखिदिएको छु। स्वस्तिक लघुवित्तको पनि मैले लगभग लगभग 3000 प्रति किताको दरले छ भनेपछि 1000को लगानीमा झन्डै झन्डै यो 30,000 हुँदैछ। त्यस्तै गरेर तपाईँको यहाँ अरू पनि एक दुईवटा मैले बिक्रीमा राखिदिएको छु, जुन भनेको चाहिँ राम्रैसँगले हुन्छ क्या मार्जिन, यसमा जे होस् राम्रै बेनिफिट हुन्छ। त्यही भएर सेयर भर्ने गर्नुहोस्, नानी बाबुको पनि भरिदिने गर्नुहोस्, आफ्नो पनि भर्ने गर्नुहोस्। यसले जे होस् तपाईँको भर्ने बित्तिकै पर्नुपर्छ र अथवा पर्छ भन्ने हुँदैन, तर परेपछि जे होस् फाइदै भएको हुन्छ क्या, राम्रैसँगले फाइदा हुन्छ। अब त्यही भएर मैले तपाईँहरूलाई भन्ने गरेको छ नि, यो चाहिँ मैले तपाईँहरूलाई एउटा जस्तो पत्याउनु हुन्न नि त, त्यही भएर यो चाहिँ मैले तपाईँहरूलाई एउटा प्रमाण स्वरूप चाहिँ मैले यहाँ देखाइदिएको हो। र मैले चाहिँ यसरी यहाँनिर बिक्री गर्दै गरेको नि मैले देखाइदिएँ, आज मात्रै बिक्रीमा हालिदिएको, जुन चाहिँ यहाँनिर मैले अहिले देखाएँ सेयर, यो प्रमाणै हो यो तपाईँहरूलाई चाहिँ। त्यही भएर तपाईँहरू पनि ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्, यो तपाईँहरूलाई बिग्रिँदैन। यसमा तपाईँहरूले जस डिम्याट खाता खोलेर अनि मेरो सेयर एकाउन्ट बनाएर जुन सेयर भर्नुहुन्छ, सेयर भर्दै गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ यो ब्रोकर आइडी बनाएर आफूले यो ब्रोकर आइडी बनाइसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ जस्तो किनबेच गर्न मिल्छ अथवा बेच्न मिल्छ। बेच्न मिलिसकेपछि बेच्दै आफ्नो खातामा पैसा आउँछ। यो एउटा अलिकति सपोर्टिभ हुन्छ, जस आफूलाई धेरै नै सपोर्ट हुन्छ। त्यही भएर यो तपाईँहरूले पनि यसमा तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, यो तपाईँहरूले ट्राई गर्नुहोस्, राम्रो हुन्छ भन्न चाहन्छु।